राष्ट्रिय सङ्कल्पको संयुक्त आह्वान। नेपालका तीन राष्ट्रवादी पक्षहरू बीचको ऐक्यबद्धता, यसको मूल यो चाहिँ काठमाडौँ, नेपाल, मिति 2082 साल फागुन 16 गते। जेनजी अलायन्स फर मोनार्की, राष्ट्रिय शक्ति नेपाल र राष्ट्रिय सरोकार मञ्च नेपालका हस्ताक्षरित प्रतिनिधिहरू राष्ट्रप्रेम, सभ्यतागत विरासत र सार्वभौमिक कर्तव्यको उच्च भावनाले प्रेरित भई तीनवटै राष्ट्रवादी संवाहकहरू वर्तमान राष्ट्रिय सङ्कटको समाधानका लागि एउटै छातामुनि एकताबद्ध हुँदै नेपाली जनता र इतिहासलाई साक्षी राखी वैदिक सनातन धर्मसापेक्ष अधिराज्य नेपालको पुनर्स्थापना हेतु पारस्परिक समझदारी, विश्वास र सम्मानका आधारमा संयुक्त रूपमा यस राष्ट्रिय सङ्कल्प अनुबन्ध पत्र जारी गर्दछौँ। श्री 5 महाराजाधिराज सरकारको शाही घोषणाको अनुमोदन। 1. श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट नेपालको राजनीतिक सङ्कट संरचनात्मक तथा सभ्यतागत प्रकृतिको रहेको र विक्रम सम्वत 2065मा राजसंस्थाको अन्त्य भए पश्चात मुलुकले भोग्दै आएको सुशासनको क्षय, सार्वभौम सत्तामाथिको दबाव तथा राष्ट्रिय एकताको कमजोर अवस्थालाई केवल निर्वाचन प्रक्रिया मार्फत मात्र समाधान गर्न नसकिने भनी उक्त गरिबक्सेको शाही घोषणालाई हामी पूर्ण सम्मानसहित शिरोधार्य गर्दछौँ। 2. मौसुफ सरकारबाट नेपाली जनताप्रति व्यक्त गरिबक्सेको अटल प्रतिबद्धता दलगत स्वार्थ तथा वैदेशिक प्रभावयुक्त एजेन्डाभन्दा माथि उठी राष्ट्रिय हितलाई सर्वोपरि राखी देशमा स्थिरता, मर्यादा र स्पष्ट दिशाको पुनर्स्थापना गर्ने तथा तमाम सरोकारवालाहरूको सहभागितासहित बृहत राष्ट्रिय संवादको नेतृत्व र समर्थन गर्ने तत्परताप्रति पनि हामी पूर्ण समर्थन गर्दछौँ। अनुबन्धका संयुक्त प्रतिबद्धताहरू। नम्बर 1, श्री 5 महाराजाधिराजको शाही सम्बोधनलाई बिना शर्त पूर्ण समर्थन गर्दछौँ र घोषणाको मर्मलाई सार्वजनिक जीवन, नीतिगत वकालत र नागरिक परिचालनका प्रत्येक क्षेत्रमा अगाडि बढाउने प्रण गर्दछौँ। 2. हामी यो स्पष्ट रूपमा पुष्टि गर्दछौँ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पटक पटकका चुनावी चक्रहरूले केवल पद्धतिगत व्यथिति, भ्रष्टाचार र नेपाली सार्वभौमिकताको क्रमिक क्षय मात्र निम्ताएका छन्। तसर्थ भविष्यमा कुनै पनि प्रजातान्त्रिक प्रक्रियासँगै अनिवार्य रूपमा संरचनागत सुधार समेत हुनुपर्दछ। 3. राज संस्थालाई नेपालको एक वैध, साझा र अभिभावकीय स्तम्भका रूपमा स्वीकार्दै वैदिक सनातन धर्मसापेक्ष नेपाल अधिराज्यको पुनर्स्थापना हेतु एक निष्पक्ष राष्ट्रिय संवादका लागि हामी एकीकृत, शान्तिपूर्ण र कानुनी वकालत गर्न प्रतिबद्ध छौँ। 4. यस अनुबन्धको अवधिभर हामी आफ्ना व्यक्तिगत, दलीय वा गुटगत स्वार्थहरूलाई त्यागेर राष्ट्रिय संवाद, संवैधानिक सुधार र देशको सभ्यतागत पहिचान पुनर्स्थापनाका लागि एउटै स्वरसहित कार्य गर्ने शपथ लिन्छौँ। 5. यो अनुबन्ध आत्मिक रूपमा अनन्तकालसम्मका लागि गरिएको नैतिक, वैचारिक र ऐतिहासिक सङ्कल्प हो। समयको बहाव, नेतृत्व परिवर्तन वा राजनीतिक परिस्थितिले यसको मूल भावना र नैतिक शक्तिलाई क्षीण तुल्याउने छैन। यसका साक्षी स्वरूप हस्ताक्षरकर्ताहरूले यहाँ आफ्नो हस्ताक्षर तथा सम्बन्धित कार्यालयको छाप अङ्कित गर्दछौँ भनेर केशरबहादुर विष्ट अध्यक्ष राष्ट्रिय शक्ति नेपाल, सोमविक्रम सिंह केन्द्रीय अध्यक्ष राष्ट्रिय सरोकार मञ्च, सनातन उपाध्याय रिजाल प्रवक्ता जेनजी अलायन्स फर मोनार्की।